मिशन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu, Man Power Bazaar Investment Prali, Tilganga Airport, Kathmandu, Sigma Overseas Man Power Prali, Gaushala, Kathmandu, ANS Associates Private Limited, Gairidhara, Kathmandu.
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu.
रोजगारीका माध्यमबाट व्यक्ति व्यक्ति हुँदै गाउँ, समाज अनि राज्य समृद्ध पार्ने अभियानमा कार्यक्रम मिशन रोजगार। नमस्कार दर्शकवृन्द, ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारमा स्वागत छ। म ध्रुवजङ सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत। दर्शकवृन्द, वैदेशिक रोजगारका क्रममा कामदारले लिनुपर्ने निकै संवेदनशील र महत्वपूर्ण मानिने अभिमुखीकरण तालिम प्रभावकारी र व्यावहारिक रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। यसै सम्बन्धी एक विस्तृत रिपोर्ट आजको पहिलो प्रस्तुतिमा। पछिल्ला तथ्याङ्कहरूले वैदेशिक रोजगारमा युवा शक्ति विदेशिने क्रम बढ्दै गएको देखाउँछ। स्वदेशमा रोजगारीको पर्याप्त अवसर नपाउँदा वर्तमान परिस्थितिमा वैदेशिक रोजगार नेपाली बेरोजगार युवाहरूको प्रमुख आधार बन्न पुगेको छ। वैदेशिक रोजगारीका क्रममा लिनुपर्ने अभिमुखीकरण तालिम, गरिने स्वास्थ्य परीक्षण अति नै संवेदनशील पाटा हुन्। नेपालमा वैदेशिक रोजगार ऐन 2064 बमोजिम वैदेशिक रोजगारमा जाने कामदारले जानु पूर्व अनिवार्य रूपमा प्रत्यक्ष उपस्थित भई अभिमुखीकरण तालिम लिनुपर्ने प्रावधान छ। वैदेशिक रोजगारीका क्रममा गन्तव्य मुलुकको हावापानी, भाषा, धर्म, संस्कृति, ट्राफिक नियम, कामको प्रकृति लगायतका विविध विषयमा व्यावहारिक जानकारी कामदारले पाएको खण्डमा सामान्य आधारभूत ज्ञानको कमीले हुन जाने र आइपर्ने दुर्घटना र समस्याबाट कामदारहरू सुरक्षित हुनेछन्। वैदेशिक रोजगारमा जाने कामदारका लागि अभिमुखीकरण तालिम दिने संस्थाहरू खुल्ने क्रम बढ्दो छ। अहिले 100 भन्दा बढी संस्थाहरूले व्यावसायिक रूपमा काम गरिरहेका छन्। अभिमुखीकरण तालिमको संवेदनशीलतासँगै यसलाई व्यावहारिक रूपमा प्रभावकारी बनाउनेतर्फ सरोकारवाला पक्ष जिम्मेवार हुनुपर्नेमा अभिमुखीकरण तालिमलाई औपचारिक रूपमा सीमित राख्ने विकृति अहिले मुख्य समस्या बन्दै आइरहेको छ। वैदेशिक रोजगारमा जाने कामदारमा अभिमुखीकरण तालिम मेरो आफ्नो लागि हो, यसले मलाई विदेशमा आइपर्न सक्ने दुर्घटना र समस्याबाट जोगाउँदै सहयोग गर्छ भन्ने चेतनाको अभावका साथै अभिमुखीकरण तालिम दिने संस्थाहरूले पनि औपचारिक रूपमा कामदार स्वयं उपस्थित नभए पनि तालिम लिएको प्रमाणपत्र वितरण गर्ने गरिएका गुनासाहरूलाई मुख्य समस्याका रूपमा लिन सकिन्छ। अभिमुखीकरण तालिम लिने र दिने प्रक्रियालाई नियमन र अनुगमन गर्ने अधिकार प्राप्त सरकारी निकायहरू वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार प्रवर्धन बोर्ड यसमा कडाइका साथ लाग्नुपर्ने आवश्यकता छ। वैदेशिक रोजगारका क्रममा अभिमुखीकरण तालिमको संवेदनशीलतालाई मध्यनजर गर्दै अहिले वैदेशिक रोजगार विभागले अभिमुखीकरण तालिम दिने संस्थाहरूको अनुगमन कडाइका साथ लगेको बताउँदै नियम बमोजिम काम नगर्नेहरूलाई कारबाही गरिरहेको अवस्था रहेको उल्लेख गर्छन् वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णहरि पुष्कर।
अनुगमनलाई एकदम कडा बनाइएको छ मेरो कार्यकालमा र हिजो मात्रै करिब करिब झन्डै एक दर्जन, हिजो र आज गरेर एक दर्जन अभिमुखीकरण दिने संस्थाहरू सस्पेन्ड भएको अवस्थाहरू छ र प्रत्येक दिन यो गर्नै पर्ने, घटीमा प्रत्येक दिन 5-7 वटा गर्नै पर्ने भन्ने खालको एउटा स्किम डेभलप भएको छ र त्यही प्रणाली अनुसार भइरहेको छ। एउटा दोस्रो, नक्कली अभिमुखीकरण, नक्कली कागज बनाएर जाने एउटा सेटिङको कुरा छ। यो विभागमा सेटिङ ब्रेकर भन्ने लागू भएको अवस्था छ।
त्यो सेटिङ ब्रेकर भएको आकस्मिक खटन पटन विधि हो। कुनै मान्छे कुन ड्युटीमा बस्छ भने थाहा हुँदैन, सेटिङ पनि हुँदैन, जसले गर्दा कुनै गलत तरिकाले गरिरहेको छ त्यसलाई हामी तुरुन्तै समातेर कारवाही गर्न सक्ने प्रणाली पनि विकास गरिरहेको अवस्था छ।
घरेलु महिला तथा अन्य कम्पनीका काममा जाने कामदारका लागि तोकिएको अनिवार्य प्रत्यक्ष तालिम र त्यसपछि लिइने परीक्षामा उत्तीर्ण हुनुपर्ने प्रक्रिया प्रभावकारी हुन नसकेको वर्तमान अवस्था छ। औपचारिकतामा सीमित रहेको अभिमुखीकरण तालिम कसरी प्रभावकारी र व्यावहारिक हुन सक्छ त? वैदेशिक रोजगार प्रवर्धन बोर्डका निर्देशक टीका प्रसाद भण्डारी।
वैदेशिक रोजगारीका क्रममा विदेश जाने कामदारहरूलाई दिइने अभिमुखीकरण तालिम प्रभावकारी नहुनका विभिन्न कारणहरू छन्। त्यसमध्ये एउटा प्रशिक्षार्थीहरूको हाजिरी प्रतिशत कम देखिन्छ। दोस्रो छ अभिमुखीकरण संस्थाहरूको संख्या धेरै भयो, 112 संस्था, अनि त्यसकारण तिनीहरूको अनुगमन पनि जुन रूपमा हुन पर्ने हो फ्रिक्वेन्टली अनुगमन हुन सकेको छैन। त्यस्तै अर्को कुरा बढी व्यवहारिक हुनुपर्छ त्यो तालिमको चाहिँ सिकाउने पद्धति। अहिलेको जुन छ भिजुअल बढी हुनु पर्यो, लेक्चर मेथड मात्रै बढी भयो भने चाख लाएर त्यो चाहिँ चाख मानेर सुन्दैन प्रशिक्षार्थी। अनि यो तालिम लिनुपर्छ है, यो तालिम लिएन भने विदेशमा गएर यस्तो दुःख पाइन्छ भन्ने खालको जनचेतना पनि अझै तल्लो स्तरसम्म पुर्याउनु पर्ने। व्यवसायीबाट प्रशिक्षार्थी भर्ना लिने पद्धति पनि राम्रो होइन। व्यवसायीले म यति प्रशिक्षार्थी तलब दिन्छु भनेर कुनै ट्रेनिङ संस्थालाई पठाइदिँदा दुईटाको बिचमा भनौँ न एउटा सम्पर्क सूत्र कायम हुन्छ र त्यसबाट जति उसले अब त्यो तालिम प्रदायक संस्थाले जति शुल्क लिन पाउने हो लिएर त्यो मध्ये केही व्यवसायलाई पनि दिनुपर्ने हुनसक्छ। त्यसकारण अनि उसको कस्ट बढ्छ र अनि त्यही अनुसार कम्प्रोमाइज गरेर तालिमको अवधि गुणस्तरमा त्यहाँ चाहिँ कम्प्रोमाइज गरेको हुनसक्छ। त्यसकारण फ्रिली ती ट्रेनिजहरू तालिम दिने संस्था जान सक्ने वातावरण बनाउनु पनि जरुरी छ। पहिला सुरुमा संस्था दर्ता गर्दा टट लिएको प्रमाणपत्र राख्यो, पछि चाहिने सिकाउने क्रममा त्यहाँ अनुगमनमा जाँदा टट नलिएकाहरू पनि बाट पनि प्रशिक्षण दिएको भेटियो छ। अनलाइन रजिस्ट्रेसन गरिदिने सबैले थाहा पाउन आज कहाँ कहाँ कतिले तालिम लिँदैछन् अनि अनुगमन गर्न जाने विभिन्न निकायहरूले पनि त्यो अनुसार त्यहाँ गएर अनुगमन गरेर गल्ती कमजोरी भेटिए त्यो अनुसारको सिफारिस कारवाही गर्न सजिलो हुन्छ। त्यस्तै अर्को यो तालिम चाहिँ उड्नुभन्दा यसो एक दिन अगाडि होइन कि 10-15 दिन अगाडि दिनुपर्छ। मान्छे उड्नलाई मात्रै ध्यान दिइरहेको बेला अनि भोलि उड्नु छ भनेको चाहिँ अघिल्लो दिन त्यो तालिम दिएर अनि उसको ध्यानै उड्नतिर हुन्छ, त्यो सिकाइतिर हुँदैन। गलत कार्य गर्ने संस्थाहरू जसले नपढाइकन यदि सर्टिफिकेट इस्यु गर्छ अथवा पढाए पनि थोरै सङ्ख्यामा उपस्थित भएकोमा पुरैलाई उ गर्छ अथवा 11 घन्टा पढाउने 6 घन्टा मात्रै पढाउँछ, यस्ता एनामोलिजहरू गर्छ भने त्यसलाई त्यस्तो संस्थालाई एकपटक सुध्रने मौका दिएको छ नभनिकन निलम्बन, दर्ता खारेज के गर्नुपर्ने त्यो कडाइ साथ त्यो कारवाही पनि गर्नुपर्छ।
सँगसँगै अभिमुखीकरण तालिम दिने संस्थाहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघ समेत यस विषयमा संवेदनशील हुनु आवश्यक देखिन्छ।
वैदेशिक रोजगार अभिमुखीकरण तालिम जुन हामीले यो सञ्चालन गरिरहेका छौँ, यसमा चाहिँ हाम्रो एक पक्ष मात्रै सुध्रेर एक पक्षले मात्रै यसलाई सुधार्छु भनेर चाहिँ वास्तवमा त्यो चाहिँ सुध्रिनेवाला छैन। यसमा तीन चारवटा स्टेक होल्डरहरूको महत्त्वपूर्ण रोल हुन्छ। जस्तै वैदेशिक रोजगार विभागमा पनि यसका समस्याहरू छन्, हाम्रा व्यवसायी साथीहरूमा पनि समस्या छन्, वैदेशिक रोजगार व्यवसायी साथीहरू पनि समस्या छ र त्यस्तै विदेश जाने युवाहरू उहाँहरूमा पनि सचेत हुनु जरुरत छ कि अभिमुखीकरण तालिम पढ्नुपर्छ मैले भन्ने खालको त्यो खालको म्यासेज हामीले दिन सकेका छैनौँ र राज्यले पनि त्यसको लागि पहल गरेका छैन। त्यो कारणले गर्दाखेरि केही यदा कदा यो अभिमुखीकरण तालिममा यो तालिम नाम मात्रै हो कि भन्ने खालको चाहिँ भाव भएको स्पष्ट हो।
राज्यले तोकेको नियमलाई व्यावहारिक रूपमा अघि बढाउन वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघ कटिबद्ध रहेको बताउँदै हालै मात्र नेपाल सरकार, वैदेशिक रोजगार विभाग र महासंघबीच छलफल भई अभिमुखीकरण तालिमलाई मर्यादित, व्यवस्थित, पारदर्शी, सरल, सहज र निश्चित गर्न तत्काल वेब लिङ्क सफ्टवेयर सिस्टम मार्फत अभिलेख राख्ने र प्रमाणपत्रमा बारकोड सहितको स्टिकर टाँसेर जाने सहमति भएको जनाउँछन् महासंघका अध्यक्ष पूर्णबहादुर मल्ल।
रोजगारको क्षेत्रमा अभिमुखीकरण तालिमलाई मर्यादित र व्यवस्थित गर्नको लागि भर्खरै मात्र वैदेशिक रोजगार विभागमा नयाँ दिशा आइसकेपछि हाम्रो उहाँसँग लामो छलफल र बहस चल्यो। त्यो बहस र छलफल के कुरा नयाँ उत्पादन भयो भनेर भन्दा यसलाई कसरी व्यवस्थित गरेर लगेर जाने, कसरी जाने, कामदारहरू सबैले अभिमुखीकरण तालिम लिएरै जाउन्, जोखिमबाट पढ्न बचुन् भन्ने हिसाबमा अब हामी नयाँ ढङ्गबाट जानुपर्छ, नयाँ सिराबाट अगाडि बढ्नुपर्दछ। अब सफ्टवेयर सिस्टम मार्फत हामी अगाडि बढ्यौँ भने बारकोड कसले दिन्छ भन्दा नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसाय महासङ्घले बारकोड दिन्छ। बारकोड दिएपछि त्यसको लिङ्क वैदेशिक रोजगार विभागसँग पनि जोडिएको हुन्छ। वैदेशिक रोजगार विभागसँग लिङ्क जोड्नुको अर्थ के हो भनेर भन्दा प्रत्येक तालिम प्रदायक संस्थाहरूले मेल मार्फत अभिमुखीकरण व्यवसाय महासङ्घमा लिस्टमा त्यो नाम हालिदिन्छन्। त्यस पछाडि आएका नामहरू हामीले वेबसाइटमा हालिदिन्छौँ। त्यो वेबसाइट वैदेशिक रोजगार विभागले त्यो वेबसाइट हेरेर सबै तालिम प्रदायक संस्थाका तपाईँको नेम लिस्टहरू प्रिन्ट हुन्छन्। त्यो श्रीमान सचिवले जति बेला पनि लिस्टमा पठाउन सक्नुहुन्छ। भोलि बिहान तपाईँको वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट पनि जतिखेर अनुगमन आउन सक्छ। त्यसले गर्दाखेरि अब गल्ती गर्ने मान्छेहरूलाई तपाईँको अब ठाउँ छैन, यसले ठाउँ, यो सफ्टवेयरले ठाउँ दिँदैन। हाम्रो आशय नै के भने गल्ती गर्ने मान्छेले प्रोत्साहित होइन, उनीहरू उनीहरूलाई दुरुत्साहित पार्नु पर्यो, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। अब हामी जसले जोसुकैले गल्ती गर्ने हामी कारवाहीको दायरामा ल्याउँछौँ र हामी त्यसलाई उम्किन दिँदैनौँ।
यसै विषयमा अभिमुखीकरण व्यवसायीहरूलाई जानकारी दिई छलफल सहित अघि बढ्ने योजना अनुरूप सोमबार राजधानीमा नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघले एक भेलाको आयोजना गरेको थियो। केही कमी कमजोरीहरू देखिएको स्वीकार्दै यसलाई सुधार्दै लैजाने कुरामा जोड दिन्छन् नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका महासचिव प्रेम बास्तोला।
यदि यो व्यवसाय सुधार भयो भने मात्रै यसको भविष्य सुरक्षित छ र व्यवसायहरू पनि सुरक्षित छन् भन्ने हिसाबले धेरै प्रकारका सुधार कार्यक्रमहरू विभिन्न कोणमा विभाजन भएका साथीहरूलाई एक भएर एउटै ठाउँबाट काम गर्ने, एउटै रेटबाट काम गर्ने र एकै प्रकारको सर्टिफिकेट वितरण गर्ने भन्ने सम्मका समझदारीहरू कायम गर्यौं। तर बीचबीचमा नयाँ नयाँ व्यवसायीहरूको सूचीकृत हुने र सरकारसँग पनि बेला बेलामा कोअर्डिनेसन गर्न नसकिने विविध कारणले गर्दाखेरि हामीले यो व्यवसायलाई भने जस्तो मर्यादित बनाउन नसकेको अवस्था हो।
अभिमुखीकरण तालिम अनलाइन प्रक्रियाबाट मात्र प्रभावकारी नहुने उल्लेख गर्दै मुख्य रूपमा वैदेशिक रोजगारमा जाने कामदारको चेतना र व्यवसायीहरूको व्यावसायिक प्रतिबद्धताले मुख्य भूमिका खेल्ने बताउँछन् राष्ट्रिय वैदेशिक रोजगार अभिमुखीकरण व्यवसाय संघका अध्यक्ष जीवन बलकोटी।
अनलाइनबाट मान्छेको नाम लिस्ट अनलाइनमा हाल्नेमै मान्छे पढ्छ भन्ने कुरो होइन। मेन कुरो मान्छे पढ्नको लागि कसरी चाहिँ नि मान्छे त्यो इन्स्टिट्युटमा पुग्छ भन्ने माहौल बनाउनुपर्छ। त्यसको लागि हाम्रो सङ्घले सोचेको कुरा चाहिँ के छ भन्दा मान्छे पढ्नको लागि अहिले कुनै पनि मेन पावर व्यवसायले मान्छे ओरिएन्टेसनमा पढ्न पठाउन चाहँदैन। त्यसको लागि नेपाल सरकार श्रम मन्त्रालय जिम्मेवार हुनुपर्छ र त्यसको लागि हामीले सोचेको, हाम्रो सङ्घले सोचेको कुरा प्रवर्धन बोर्डका कर्मचारीहरूको सहयोगमा त्यहाँ एउटा अफिस राखेर सम्पूर्ण चाहिँ विदेश जाने क्यान्डिडेटहरू कम्तीमा त्यहाँ छाप लगाएर अनि त्यो छाप लगाएपछि त्यही प्रवर्धन बोर्डमा हाम्रा साथीहरू पनि हुन्छन् अनि सहयोगमा कुन कुन इन्स्टिट्युटमा पठाउने, त्यसरी एउटा काम गर्न सकिन्छ। अर्को काम के गर्न सकिन्छ भने रिङ रोडमा 4-5 वटा सेन्टर कलेक्सन गरिदिने, सेन्टर कलेक्सन गरेपछि हाम्रो अनलाइन बनाउने, अनलाइन मार्फत कतिजना मान्छे भयो त्यो दिन पढ्ने, टक्क टक्क कुन कुन ठाउँमा डिभाइड गरिदिने। त्यो भयो भने मान्छे सेन्टर कलेक्सनमा अनिवार्य मेन पावर व्यवसायले त्यहाँ पठाउनु पर्यो नाम लिस्ट। त्यो गरिसकेपछि मेन पावर व्यवसायले पठाइसकेपछि हाम्रा त्यहाँ भएका सेन्टर कलेक्सनमा भएका साथीहरूले कतिवटा इन्स्टिट्युसन छ डिभाइड गरिदिने। हामीले अनलाइनमा महासङ्घले चाहिँ नाम लिस्ट रेडी गरेर नाम लिस्ट कलेक्सन गरेर विभागमा त पुर्याउने, तर पढ्न आउने मान्छे इन्स्टिट्युटमा आयो कि आएन त्यसको अनुमान कसले गर्छ? अहिलेसम्म सरकारले गरे अनुमानले भएन।
साथसाथै वैदेशिक रोजगार व्यवसायीहरू समेत यसप्रति सचेत र जिम्मेवार भएर अघि बढ्नुपर्ने खाँचो रहेको देखिन्छ। नीति नियम अनुरूप व्यावहारिक र प्रभावकारी तवरले अभिमुखीकरण तालिम वैदेशिक रोजगारमा जाने कामदारलाई दिनुपर्ने कुरामा जोड दिँदै यसमा वैदेशिक रोजगार व्यवसायीहरूले समेत सहयोग गर्नुपर्ने धारणा राख्छन् वैदेशिक रोजगार व्यवसायी आकृति रिक्रुटिङ प्रणालीका अध्यक्ष कुन्छा दोर्जे डिमडोङ।
जुन ठाउँमा मान्छे जाँदैछ त्यो ठाउँको बारेमा विस्तृत जानकारी हुनु पर्यो। ओरिएन्टेसनले मात्रै चाहिँ तपाईँ सर्टिफिकेट बेच्ने मात्रै काम गर्नु भएन। त्यो गर्दाखेरि एउटा ओरिएन्टेसन पनि बदनाम हुन्छ र मेन पावर व्यवसाय आफैमा पनि व्यवसायको नाताले म के भन्छु भनेदेखि त्यो चाहिँ तपाईँको हाम्रो लागि पनि हो, र जो जाने व्यक्ति हुनुहुन्छ उहाँको लागि पनि हो भन्नु चाहिँ बुझ्न जरुरी छ। मेन पावर व्यवसायले तपाईँले पढ्नु नै पर्छ, कम्पलसरी पढेर आउनुहोस् भन्दाखेरि चाहिँ तपाईँको केटाहरू कम्पलसरी पढ्न जान्छ। तर के छ उहाँहरूले ल मेरो मान्छेलाई मै ओरिएन्टेसन पढाएर ल्याउँछु सर भन्छ, तर कतिजनाले नपढाएको पनि हुँदो रहेछ, किन यता कता चाहिँ हामीले त्यो पनि पायौँ। तर पछाडि चाहिँ हामीले चाहिँ अब अलिकति हामीले नै ल यो सम्बन्धित ठाउँमा यसरी पढ्नुपर्छ भनेर अलिकति औल्यायौँ भने त्यो पनि सम्भव होला। र एउटा ल पढाउनु त पढाउला, तर पढाउने सँगसँगै तपाईँको के हो भनेदेखि त्यो पढाउने ठाउँमा चाहिँ त्यो राम्रो व्यवहारिक शिक्षा चाहिँ हुनु पर्यो। एक्सिडेन्टली कहिलेकाहीँ चाहिँ तपाईँको समस्या नपर्ला हुन सकिन्न, समस्या पर्दाखेरि हामीले कहाँ सम्पर्क गर्ने, के गर्ने, एकैचोटि काठमाडौँ आएको हुन्छ, काठमाडौँबाट सिधै चाहिँ तपाईँ के अरे होटलमा राखिदिया हुन्छन् साथीभाइहरूले, एजेन्ट साथीभाइहरूले, उहाँहरूले चाहिँ सिधै चाहिँ तपाईँ के अरे त्यहाँबाट दोहा पुग्नुहुन्छ, उहाँ गएर कसलाई के कन्ट्याक्ट गर्ने भन्ने कुरो पनि थाहा हुँदैन। यो चाहिँ एउटा ओरिएन्टेसन चाहिँ एकदम महत्त्वपूर्णै हो, यो त कम्पलसरी नै हो।
सबै जिम्मेवार र सरकारवाला निकायहरूले वैदेशिक रोजगारमा अभिमुखीकरण तालिमको प्रभावकारिता र संवेदनशीलतालाई मनन गर्दै अघि बढ्नुपर्ने खाँचो तत्काल देखिन्छ। एउटा सामान्य ज्ञानको कमीले वैदेशिक रोजगारमा कुनै नेपालीले दुःख पाउनु, दुर्घटनामा पर्नु तथा ज्यान गुमाउनु परिरहेको तितो सत्यले सबैलाई पीडा हुन्छ। त्यसैले वैदेशिक रोजगारका क्रममा लिइने र दिइने अभिमुखीकरण तालिम औपचारिक होइन, व्यावहारिक र प्रभावकारी हुनु अति आवश्यक छ।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960। हार्दिक बधाई तथा शुभकामना। माननीय श्री टेक बहादुर गुरुङज्यू श्रम तथा रोजगार राज्य मन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछौं। प्रेम बहादुर कटुवाल अध्यक्ष ब्लू स्काई इन्टरनेसनल प्राली, महाराजगञ्ज, काठमाडौँ। सोमलाल बाटाजु तथा एसओएस म्यान पावर सर्भिस प्राली, धापासी, काठमाडौँ। विष्णु केसी अध्यक्ष आकर्षण इन्टरनेसनल प्राली, एयरपोर्ट, काठमाडौँ। देवेन्द्र बजगाई अध्यक्ष डीडी ओभरसिज प्राली, सिनामंगल, काठमाडौँ। त्रिलोकचन्द विश्वास संस्थापक अध्यक्ष विश्वास ओभरसिज सर्भिसेस प्राली, कुपन्डोल, ललितपुर। रबिन गुरुङ प्रबन्ध निर्देशक ट्रस्ट नेपाल ओभरसिज प्राली, महाराजगञ्ज, काठमाडौँ। हार्दिक बधाई तथा शुभकामना। माननीय श्री टेक बहादुर गुरुङज्यू श्रम तथा रोजगार राज्य मन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछौं। प्रवीण तिवारी अध्यक्ष नेपाल स्वास्थ्य व्यवसायी महासंघ परिवार, सिनामंगल, काठमाडौँ। पूर्णबहादुर मल्ल अध्यक्ष नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघ, तेनकुने, काठमाडौँ। खड्गबहादुर श्रेष्ठ अध्यक्ष नेपाल वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसन परिवार, केन्द्रीय कार्यालय, Tokha road, Kathmandu. Himal man power employment प्राली परिवार, सानो भर्याङ, काठमाडौँ। रोहण गुरुङ अध्यक्ष टप जब्स प्राली, वसुन्धरा, काठमाडौँ। टीका शिवकोटी अध्यक्ष अञ्जली ओभरसिज सर्भिसेस प्राली, सामाखुसी, काठमाडौँ।
हार्दिक बधाई तथा शुभकामना। लामो समयदेखि वैदेशिक रोजगार व्यवसायमा क्रियाशील वरिष्ठ वैदेशिक रोजगार व्यवसायी श्री महेन्द्र शेरचनज्यू तथा कमला शर्माज्यू संविधान सभा सदस्य हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछौँ। रबिन गुरुङ, प्रबन्ध निर्देशक, ट्रस्ट नेपाल ओभरसिज प्राली, महाराजगञ्ज, काठमाडौँ।
दर्शकवृन्द, वैदेशिक रोजगार व्यवसायमा समेत संलग्न नवनियुक्त श्रम तथा रोजगार राज्य मन्त्री टेक बहादुर गुरुङबाट वैदेशिक रोजगार व्यवसायीहरूले राखेको अपेक्षा आजको वैदेशिक रोजगार आवाजमा।
सर्वप्रथम त श्रम तथा रोजगार राज्य मन्त्री हुनुभएकोमा सम्माननीय श्री टेकबहादुर गुरुङज्यूलाई हार्दिक शुभकामना। त्यस पश्चात अब एउटा वैदेशिक रोजगार व्यवसायी पनि रहनु भएको र उहाँले आएर सोही सम्बन्धी एउटा मन्त्रालय सम्हाल्नु भएकोमा एकदम खुसीको कुरा हो। सम्पूर्ण सायद व्यवसायीहरू सबैजनाले ठूलो अपेक्षा गरिरहनु भएको छ उहाँबाट। अहिले हामीले गर्ने अपेक्षा र उहाँले अहिले गर्नुपर्ने कामहरू भनेको चाहिँ तपाईँको उहाँ आफै वैदेशिक रोजगार व्यवसायी भएको कारणले गर्दा यसका समस्याहरू, यसका जटिलताहरू के के छन् र कुन परिस्थितिमा कस्तो खालको नियमहरू चाहिँ हामीले अगाडि लैजान सक्छौँ अथवा कुन सिचुएसनलाई कसरी ह्यान्डल गर्न सक्छौँ भन्ने कुराको ज्ञान सायद उहाँलाई पर्याप्त छ। हामी कसैले त्यसमा सल्लाह सुझाव पनि दिनु नपर्ला। सोही अनुरूप उहाँले आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा चाहिँ यी खालका भएका वैदेशिक रोजगारी जुन अहिले कठिन परिस्थितिको बीचमा र राम्रा र नराम्रा दुवै कुराहरूको बीचबाट वैदेशिक रोजगार अगाडि बढ्दैछ, यसलाई नराम्रा काटेर राम्रा मात्रै बाँकी राखेर र राम्रा खालका पारदर्शी स्पष्ट काम गर्न सकिने खालका नीति नियमहरू बनाउनु हुनेछ भन्ने आशा हामी सम्पूर्ण व्यवसायीले यसमा लिएका छौँ। र उहाँले साँच्चै नै भित्री आत्मादेखिबाट चाहेको खण्डमा उहाँले त्यो गर्न पनि सक्नुहुन्छ। उहाँलाई सफल कार्यकालको शुभकामना। सायद वैदेशिक रोजगार व्यवसायलाई मर्यादित बनाउन ठूलो भूमिका खेल्नुहुनेछ भन्ने आशाका साथ पुनः एकपटक शुभकामना दिन चाहन्छु।
सर्वप्रथम त म हाम्रो वैदेशिक रोजगार व्यवसायबाट सरकारमा प्रतिनिधित्व गर्न जाने श्रम राज्यमन्त्री श्री टेकबहादुर गुरुङज्यूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले चाहिँ वैदेशिक रोजगार व्यवसाय नै भएको कारणले विभिन्न अप्ठ्याराहरू, श्रमसँग जोडिएका विभिन्न अप्ठ्यारा पक्षहरूलाई उहाँले सूक्ष्मगत रूपमा अध्ययन गरेर सुल्झाउनलाई पहल कदमी चाल्नुहुनेछ भन्ने आशा राखेको छु। साथै वैदेशिक रोजगार व्यवसायले नेपालमा अहिले बेरोजगारीको समस्यालाई एउटा निकास दिइरहेको छ। साथसाथै रिमिटेन्स मार्फत एउटा आर्थिक टेवा पुर्याउनका लागि ठूलो योगदान पुर्याइराखेको छ। र यी सबै कुरा हुँदाहुँदै पनि एउटा व्यवसायप्रति हेर्ने दृष्टिकोण समाजमा सकारात्मक नरहेकाले सकारात्मक दृष्टिकोणले हेर्ने वातावरण सिर्जना गर्नमा पहल गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु।
सर्वप्रथम हाम्रो नयाँ श्रम तथा रोजगार राज्य मन्त्रीज्यू टेकबहादुर गुरुङज्यूलाई शुभकामना। उहाँ एउटा मन्त्री मात्र नभएर आफै पनि एउटा यो रोजगार व्यवसाय भएकोले मलाई लाग्छ उहाँले हाम्रो अहिले जुन श्रम विभागमा देखिएको समस्या, कामदारले भोग्नु परेको समस्या तथा ऐन कानुनमा देखिएको समस्यालाई उहाँले सूक्ष्म तरिकाले अध्ययन गरेर यसलाई केलाएर उहाँले चाहिँ यसलाई राम्रो निकास दिनुहुन्छ भन्ने मलाई लाग्दछ। साथसाथै यो वैदेशिक रोजगार व्यवसाय तपाईँको एउटा रेमिटेन्स आउने मुख्य बाटो भएकोले यस व्यवसायलाई चाहिँ नि तपाईँको सबै सकारात्मक सोचले हेर्न सक्ने एउटा वातावरण बनाइदिनु हुन्छ भन्ने एउटा हामी यो सबै व्यवसायले चाहिँ अपेक्षा राख्छौँ।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अब म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
हार्दिक बधाई तथा शुभकामना। माननीय श्री टेक बहादुर गुरुङज्यू श्रम तथा रोजगार राज्य मन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछौं। सुखबहादुर गुरुङ, अध्यक्ष, पायनियर ओभरसिज सर्भिसेस प्राली, बालुवाटार, काठमाडौँ। ज्ञानु गैरे, रारा इम्प्लोइमेन्ट कन्सल्ट प्राली, चाकुपाट, ललितपुर। महेश कुमार श्रेष्ठ, अध्यक्ष, सक्सेस नेपाल म्यानपावर एजेन्सी प्राली, वसुन्धरा, काठमाडौँ। विष्णु प्रसाद कडरिया, अध्यक्ष, अस्मिता इन्टरनेसनल ओभरसिज प्राली, एयरपोर्ट, काठमाडौँ। नवीन कुमार पौडेल, अध्यक्ष, ओजोन ओभरसिज सर्भिस प्राली, एयरपोर्ट, काठमाडौँ। जनशक्ति इन्टरनेसनल सर्भिसेस प्राली परिवार, सामाखुसी, काठमाडौँ। हार्दिक बधाई तथा शुभकामना। माननीय श्री टेक बहादुर गुरुङज्यू श्रम तथा रोजगार राज्य मन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछौं। जीवन बलकोटी, अध्यक्ष, राष्ट्रिय वैदेशिक रोजगार अभिमुखीकरण व्यवसाय संघ परिवार, वसुन्धरा, काठमाडौँ। सीताराम अधिकारी, प्रबन्ध निर्देशक, पास इन्टरनेसनल प्राली परिवार, सिनामंगल, काठमाडौँ। सुरज महर्जन तथा इन्द्रवीर महर्जन, ह्युमर ओभरसिज प्राली परिवार, गौशाला, काठमाडौँ। कुन्छा दोर्जे डिमडोङ, अध्यक्ष, आकृति रिक्रुटिङ प्राली परिवार, सिनामङ्गल, काठमाडौँ। शङ्खलाल तामाङ, अध्यक्ष, छिमेकी मार्ट प्राली परिवार, तिनचुली, बौद्ध, काठमाडौँ। दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधिहरूको समाचार अबको क्रममा।
कतारको राजधानी दोहा गराफा स्थित इस्तानबुल रेस्टुरेन्टको छतमा राखिएको सिलिन्डर विस्फोट हुँदा 4 नेपाली सहित 13 जनाले ज्यान गुमाएका छन् भने 32 जना घाइते भएका छन्। मृत्यु हुने नेपालीहरूमा बागलुङ जिल्ला काँक्राखोरका दुर्गा कार्की, बागलुङ अर्गल 5 का यमबहादुर खत्री, बागलुङ अर्गल 6 का मनबहादुर खत्री र भूमि बागलुङका टङ्क छेत्री रहेका छन्। स्थानीय समय अनुसार बिहान 10 बजेर 12 मिनेट जाँदा भएको ग्यास विस्फोटनमा मृत्यु भएका चारैजना नेपालीहरू अल रुवाबी रेस्टुरेन्ट कम्पनीमा कार्यरत थिए। विभिन्न शाखामा गरी 600 भन्दा बढी नेपालीहरू उक्त रेस्टुरेन्टमा कार्यरत छन्।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिशन रोजगार टिमलाई बिदा दिनुहोस्। नमस्कार। मिशन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu, Man Power Bazaar Investment Prali, Tilganga Airport, Kathmandu, Sigma Overseas Man Power Prali, Gaushala, Kathmandu, ANS Associates Private Limited, Gairidhara, Kathmandu.
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu.